This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य, भोग्नु छ झै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
त्यो जेलमा कुन हालतमा बसेका थियौ, कसरी बस्यौ त्यो मलाई थाहा छैन। तिमीलाई त्यो अपराधीले लिएर गएर थुनेपछि मेरो हालत त घरमा कस्तो थियो कस्तो बाबु।
अनि यहाँ सुन त, तिमीहरू बजार जाँदा र बजारबाट आउँदाखेरि कोहीसँग भेट भएको थियो र?
थियो हजुर, त्यही थसुली लक्ष्मीसँग भेट भएको थियो। मैसाबलाई भन्नु नभन्नु भयो नि।
इच्छा पुरा गरिदिनु भएको छ। हजुरप्रति सधैँ आभारी छु म। त्यो कान्छा प्रधानले उति बेला अनेक तिगडम गरेर जागिरबाट मेरो बासुलाई निकाले पनि।
त्यो कान्छा प्रधानसँग डराउने मान्छे त म पनि होइन बासु सर, तर के गर्नु, अस्ति तपाईँ र म हिँडेको देखेर हाम्रो घरमा आएर बालाई भन्नु नभन्नु भनेर गएछ।
भुँडी खाँदैन यो। हेर बाख्रा भोकाएका छन्, कहाँ गई यो छोरी पनि। ल यता आइज, आइज, यता आइज। ल कहाँ गएकी हो त? यसो स्याउला काटेर लिएर छोरी भनेको अत्तो पत्तो छैन, कहाँ जान्छ जान्छ।
आयो बा आए। तपाईँले आफै भन्नुभयो होइन बिहान सेउला काट्नलाई खुर्पा भएन भनेर, यही खुर्पा खोज्न गाउँ गएकी थिएँ नि।
मलाई पनि जहाँ गए त्यहीँ हराउने बानी लागिसक्यो है छोरी। कति ढिला गरेकी, मलाई स्याउला काट्न जान हतार भइसक्यो।
आइहाल्यो त बा, बासु सरको घरमा गयो भने के के कुरा गर्नुहुन्छ गर्नुहुन्छ, अलमल पारिहाल्नुहुन्छ।
ए छोरीले किन ढिला गरी कहाँ गई भने त गफ सुन्न लागेकी रहेछ, त्यही भएर पो ढिला गरेकी रहेछ त। अनि बासुको घरमा चाहिँ को को थियो नि?
अरू को हुनु र बा, मैना काकी र यमुना दिदी चाहिँ काममा जानुभएको रहेछ। बासु सरको कुरा सुन्दा सुन्दै ढिला भयो।
ए कुरा त्यसो पो रहेछ। अनि आइमाई मान्छे नभएको घरमा केटा मान्छेसँग त्यसरी कुरा गरेर बस्ने हो त? खुरुक्क खुर्पा लिएर घर आउनु पर्दैन? छर छिमेकीले देख्यो भनेदेखि नराम्रो सोचेर कुरा काट्न थाल्छन्। अलि ख्याल गर है छोरी।
बा पनि कस्तो नराम्रो सोच्नुहुन्छ, बोल्दैमा हाँस्दैमा के हुन्छ र? त्यही माथि बासु सर पनि कहाँ नराम्रो मान्छे हो र? अब गाउँलेले देखे भने के भन्लान् कसो भन्लान् भन्नेतिर सोच्यो भने नि बा कहिल्यै प्रगति हुँदैन। गलत काम गर्नु हुँदैन, आफ्नो बाटो छोड्नु हुँदैन। राम्रो मान्छेको सङ्गत गर्दा केही हुँदैन बा।
हुन त हो छोरी, तर छोरा मान्छे र छोरी मान्छेसँग सङ्गत गर्नुमा धेरै फरक छ। बासु नराम्रा मान्छे हुन् भनेर भन्न खोजेको होइन। तेरो र बासुको नाम जोडेर आयो भने समाजमा बस्न अलिक गाह्रो हुन्छ भन्न खोजेको मात्रै हो मैले।
नाम जोडेर आउँछ भने पनि आओस् न त, केही फरक पर्दैन। राम्रो मान्छेसँग नाम जोडिनु राम्रै कुरा हो।
ओए छोरी, के भयो तँलाई? किन टोलाइराख्यो?
केही पनि होइन बा, स्याउला काट्न कहाँ जाउँ, रुख चढ्न सक्दिनँ भनेर सोचेर बसेको।
तँ जानु पर्दैन, खोइ ले खुर्पा, खाजा बनाएर राख, म काटेर लिएर आउँछु है। ल।
बाबा, किन तपाईँ यसरी धुम्म भएर बस्नु भएको भन्नु त?
त्यस्तो केही होइन छोरी, त्यत्तिकै यसो त बुझिहाल्छस् नि।
फेरि दिउँसै तपाईँ कोठामा आएर यसरी धुम्म परेर बस्ने मान्छे त होइन। पक्कै पनि केही भएको छ। साँच्ची बाबा, तपाईँसँग एउटा कुरा गर्नुपर्ने थियो।
छोरी, के कुरा होला भन न।
तपाईँलाई आजकल भित्रभित्र केही कुराले सताएको जस्तो, केही कुरा भन्न खोजे जस्तो या डराएको जस्तो केही त छ तपाईँको मनमा, जुन तपाईँले मलाई भनिराख्नु भएको छैन बाबा। फेरि गाउँलेहरूको कुरा सुन्दाखेरि पनि तपाईँलाई केही समस्या परेको हो कि या समस्यामा पार्न खोजेको हो कि जस्तो लागिरहेछ।
छोरी, मलाई गाउँले कसैले चाहिँ नि केही पनि गरेका छैनन्, केही भनेका नि छैनन्। तिमी मेरो बारेमा चिन्ता नल्याउ न छोरी, मलाई त्यस्तो केही पनि भएको छैन।
त्यसमाथि अघि बाटोमा त्यो लक्ष्मीसँग भेट भएको थियो, अनि खै तिम्रो बाबाको के के जाति भेट्यो भनेर मलाई के के सुनाइराखिदिए। तिनले के भेटेको बारेमा कुरा गरे बाबा? तपाईँले कतै केही गलत काम त गर्नुभएको छैन नि? तर यदि तपाईँले त्यस्तो केही गलत काम गर्नुभएको छ भने तपाईँको छोरी तपाईँबाट सदाका लागि टाढा हुन्छ।
छोरी, तिमीले यस्तो कुरा गरेर मलाई पीडा दिने काम किन गर्छौ? मैले त्यस्तो कुनै गलत काम गरेको छैन छोरी, मलाई बुझ्ने प्रयास गर। यो सबै यस्तो तिमीले किन भन्दैछौ छोरी, भन त?
मैले भन्ने भन्दा पनि बाटोघाटोमा सारा गाउँलेहरूले मलाई सोद्धाखेरि मेरो मनमा पनि त प्रश्नहरू आउँछ नि बाबा। म पनि त तपाईँको छोरी हो। तपाईँको बारेमा कसैले बाटोघाटोमा मलाई रोकी रोकी तपाईँको बारेमा नराम्रो भन्छ भने मलाई पनि त नराम्रो लाग्छ नि बाबा।
यी गाउँलेको कुराहरू सबै सुनेर तिमीले आफ्नो बाबासँग किन झगडा गर्दैछौ त्यो भन त?
मैले हजुरसँग झगडा गर्न खोजेको होइन, न मैले गाउँलेहरूको कुरा सुनेको। तर हावा नचली पात हल्लिँदैन भने जस्तै तपाईँले पनि केही नगरिकन गाउँलेहरूले त्यसै कुरा त गरेका छैनन् होला नि। भन्नु त बाबा, तपाईँले के चाहिँ गर्नुभएको छ?
तर यति सम्झिनुहोस् कि तपाईँले यदि केही गल्ती गर्नुभएको रहेछ भने तपाईँको नजरमा म सदाको लागि मरिसकेँ भनेर बुझ्नुहोस्।
छोरी।
ए रिठे दाई, कता जान लाग्नु भयो? नाम्लो हैसा बोकेर जङ्गलतिर जान लाग्नु भयो कि?
हो बहिनी, अब घरमा बाख्रा कराएर बस्न टिक्न दिएनन्, स्याउला हालिदिउँ त भने स्याउला सकिएर त। अब गौरीलाई जान त भनौँ भने रुख चढ्न सक्दिनँ, त्यही भएर आफै हिँडेको बहिनी।
ए
अनि बहिनी, तपाईँहरू त त्यो कान्छा प्रधानको विरुद्धमा उजुर गर्ने भनेर पुलिस चौकीतिर जानुभएको थियो, काम कुरो के भएको छ?
चौकी जान भनेर हिँडेको, बासुले जानै दिएन।
ए हो र? होइन, बासुले चाहिँ किन जान नदिएको? झन् कान्छा प्रधानलाई सजाय दिएपछि सबै गाउँलेलाई राहत हुन्छ, गाउँलेहरू खुसी हुन्छन् भने त जानै पो दिन्छ, किन यसो गरेछ बासुले?
कुरा यस्तो रहेछ के दाई, हेर्नु न, त्यो कान्छा प्रधानले हामीलाई यो सारा गाउँलेलाई कति दुःख दिएको छ, कति तडपाएको छ। अनि हामीले एकैचोटि लगेर चौकीमा राख्नुभन्दा यो सारा गाउँलेको अगाडि त्यसलाई पनि तडपाई तडपाई त्यसको बेइज्जत गरिदिएर बल्ल चौकी लाने भनेर बासुले हामीलाई जान नदिएको रहेछ के। म कान्छा प्रधान हुँ भनेर खुब ठुलो भएर हिँड्थ्यो नि, हो त्यही भएर त्यसको सेखी झार्नको लागि बासुले यस्तो गरेको रहेछ।
त्यो पनि हो नि बहिनी, अब हामीले भोगे जस्तै दुःख त्यसले पनि भोगोस् न, कस्तो हुँदो रहेछ भन्ने थाहा पाउँछ नि त्यसले। अब मेरै अवस्था हेर्नुहोस् न, आफ्नै गाउँमा बस्ने रहर हुँदा हुँदै तिनीहरूको सन्तानले दिएको पीडा सहन नसकेर सहर पस्न बाध्य भएको थिएँ। तिनीहरूको सन्तानले हामीलाई दिएको दुःख सम्झेर तिनीहरूलाई पनि बिरालाले मुसा खेला जस्तो खेलाई खेलाई दुःख दिएर अनि यिनीहरूलाई चेताउनुपर्छ बहिनी।
दाई तपाईँ ढुक्क हुनुहोस् न, हामीले त त्यो योजना बनाइरहेका छौँ त। बाटोघाटोमा त्यसको सन्तान भेटिँदाखेरि पनि राम्रैसँग तनक दिएका छौँ। हेर्दै जानुहोस् न दाई, त्यो कान्छा प्रधानले गाउँमा जतिजनालाई तडपाएर राखेको छ नि, हो तिनीहरूको अगाडि त्यो कान्छा प्रधानलाई कालो मोसो दलेर जुत्ताको माला लगाएर खुट्टा समाएर माफी माग्न बाध्य बनाउँछौँ।
त्यति मात्रै गर्न सकियो भने नि बहिनी साह्रै राम्रो हुन्छ। अझ त्यसमाथि त्यसको छोरी थियो नि त्यो निशा, हो त्यसले पनि थाहा पाइ भने त ल भन्नुहोस् त त्यसको हालत कस्तो होला त।
त्यो कुरा पनि हामीले सोचिसकेका छौँ दाई। अब वर्षौँदेखि कान्छा प्रधानको सन्तान भनेर गाउँमा होइकम जमाएर बसेको यो कान्छा प्रधानको सन्तानलाई जरैदेखि उखेलेर फाल्न सकियो भने त यो सारा गाउँ समाजका मान्छेहरू सुखसित बस्न पाउलान् नि।
गाउँ अवश्य शान्त हुन्छ बहिनी। अहिलेको यो 21औं शताब्दीमा आएर पनि यसरी शासन गर्न खोजेर हुन्छ? हरामी, अब देख्छस् तैँले। मेरो छोरीले त मलाई सधैँभरि भन्थे बहिनी, यसरी यिनीहरूसँग सधैँभरि दबिएर हेपेर बस्नुहुन्न भनेर। तर मलाई चाहिँ कता कता डर लागेर आएको थियो। अब चाहिँ म पनि डराउँदिनँ बहिनी। तपाईँहरूसँग मिलेर यो प्रधान खानदानले मेरो परिवारमाथि गरेको अन्याय अत्याचारको बदला लिन्छु।
एउटा गल्तीको प्रमाण भेटिनाले कति सजिलै खोरमा जाग्न सकिने भयो है दाइ।
त्यही त भने नि बहिनी, पाप धुरीबाट कराउँछ भने यही हो। आखिरमा गएर यो कान्छा प्रधान पनि चुक्नु पर्यो कि परेन? अब चुकेपछि थाहा पाउँछ यसले।
सुन्नुहोस् न बहिनी, त्यो तपाईँसँग भएको त्यो प्रमाण छ नि, त्यसको छोरीलाई देखाउन पायो भने अझ राम्रैसँग त्यसलाई झड्का लाग्थ्यो कि सामाजिक सञ्जालमा हालेर भाइरल गरिदिने हो।
नआत्तिनुहोस् न दाइ, नआत्तिनुहोस्, त्यो समय पनि नजिकै आइसकेको छ के। एक दुई दिनभित्र त्यो कान्छा प्रधानले आफ्नो गल्ती स्वीकारेर माफी मागेन भने तपाईँले भने जस्तो पनि गरौँला।
हुन्छ बहिनी, हुन्छ, त्यसै गरौँ। ल त बहिनी, अब घरमा बाख्रा कराएर बसिरहेछन्, म चाहिँ अलिकति स्याउला काटेर लिएर आउँछु है त। ल हस्, ल
हस् दाइ। अनि रिठे दाइ, यसो गाउँतिर चाहिँ घुम्दै गर्नुहोला है त।
भइहाल्छ नि बहिनी, चिन्तै नगर्नु न। ल।
ल।
राम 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 राम, यिनीहरूले प्रधानलाई त सघाउने नै भए। यो कुरा त प्रधानलाई गएर भनिहाल्नु पर्यो।
त्यो दुईटा लम्फु पनि कहाँ गएका हुन्? एकैछिन बाहिर गएर आउँछु भनेर भनेको थिएँ। के भन्ने, पैसा माग्न मात्र तयार छन् के तिनीहरू।
बाबा, म एकछिन भावनाकोमा गएर आउँछु नि है।
होइन, तिमी किन जानु पर्यो? समय काल परिस्थिति एकदम खराब छ, एक्लै दुक्लै हिँड्नु हुन्न के? बरु त्यो भावनालाई यहीँ बोलाउ न, मजाले घरमा कफी बनाउनु, कफी खाँदै गफ गरे भइहाल्यो नि।
होइन, तपाईँ यो कस्तो कुरा गर्दै हुनुहुन्छ बाबा? म उसलाई भेट्न गए पनि ऊ मलाई यहाँ भेट्न आए पनि कुरा त एउटै हो। अनि फेरि आजकल तपाईँलाई के भइरहेछ भन्नु त? किन यस्तो डराउनु भएको? म आफ्नै गाउँठाउँमा हिँड्न पनि अब लुकेर डराएर हिँड्नुपर्ने त?
हेत्तेरी, आफ्नो बाबाको खुसीको लागि जब मैले यति भन्दा नि तिमी मान्दैनौ। त्यो भावनाले यहीँ बोलाएर यहीँ बसेर गफ गर। म भने तिम्रो खुसीको लागि जे पनि गर्न तयार हुने, तिमी भने मैले यति भन्दा नि नमान्ने।
तपाईँ जेसुकै भन्नु, म त जान्छु।
छोरी छोरी भनेको मान्दै नमानिकन गई त अलि त। बाटोमा जाँदै गर्दाखेरि कोही कसैले त्यो भिडियो मेरो छोरीलाई देखाइदियो भने त तनावमाथि तनाव हुन्छ। होइन, म माथि किन यस्तो वज्रपात भइरहेछ? के भन्नु?
ओहो अर्जुन सर नमस्कार।
नमस्कार बासु सर, नमस्कार।
कता हिँड्नुभयो नि?
बासु सर कता हुनु नि? नेपाल सरकारको जागिर खाइसकेपछि शान्ति सुरक्षा कायम गर्नै परेको, त्यही ड्युटी हिँडेको।
ए हो त है सर, हजुरहरू त देशको सेवक भइसकेपछि एक ठाउँ मात्रै बसेर हुँदैन, सबैतिर जानु पर्यो। अनि सर त्यो सौरभले के गर्दैछ त? के गरे बसेछ?
घरमै छन् सर, सायद त्यही घटनाले होला एकोहोरो भएर टोलाइरहेका छन्, फ्रेस नै छैनन्। बरु घरतिर जानु न सर, तपाईँ गइसकेपछि उसलाई के हौसला मिल्छ कि? ल त है बासु सर, अहिले म लाग्छु है।
हस् सर हस्। ओहो हो त है, म त एकपल्ट भेट्न पो जानु पर्यो त।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
यति बेला यसको फोन अफ हुनुपर्ने?
सरी।
तनाव भएको बेला झन् आउँछ कि भनेको गाह्रो साह्रो पर्दाखेरि कोही कसैले हेर्दो रहन्छ मलाई। के चाहिँ गर्नु?
प्रधानज्यू, प्रधानज्यू, बर्बादै हुने भयो नि।
के भन्छ यो सुनिल? के बर्बाद भयो?
त्यहाँ माथि अहिले मन्दिरबाट म तल झर्दै थिएँ, कुरो बुझ्नुभयो?
ल मलाई त मर्नु न बाँच्नु नै भयो। ए सुनिल, मैले त केही सोध्न सकिनँ, तँसँग केही उपाय छ भने भन्न, सोच न सोच,
यो उपाय रहने होला।
सोच।
एउटा उपाय छ, मैले भने जस्तो गऱ्यो भने बच्न सकिन्छ।
के भन्न त भन्।
त्यसो भने अहिले हामी जाउँ।
त्यसो ढोक्ला
ल ल
छिटो गर न, छिटो गर, छिटो ल।
ल, भ्याए भ्याए, लु जाउँ।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
Nisha,
मेरो कुरा सुनेर जाऊ। निशा, मलाई यहाँ यसरी अचानक देखेर अचम्म मान्यो होला है, तर अचम्म मान्नु पर्दैन। म यहाँ निर्दोष साबित भएर फर्केर आएको हो। अनेक जाल झेल गरेर तिम्रो बाबाले मलाई जेलमा पठाउनु भएको थियो। यो सबै गर्ने तिम्रो बाबा हो। सायद तिमीलाई यो भनिराख्दाखेरि आफ्नो बाबाप्रति विश्वासै लाग्दैन होला, तर जुन दिन तिमीले आफ्नो बाबुको कालो करतूत आफ्नै आँखा र कानले देख्छौ नि अनि सुन्छौ नि, अनि थाहा पाउनेछौ म गलत हो या तिम्रो बाबा भनेर।
दाइ, तपाईँ पो आएर बस्नु भएको छ? घरमा दाइहरू हुनुहुन्न?
आए सौरभ, तिमीलाई हाम्रो घर जाऊँ भनेको मानेनौ, त्यही भएर म नै भेट्न आएँ।
त्यस्तो होइन दाइ, भर्खर त गाउँमा आएको छु, फेरि तपाईँलाई मेरो अवस्था थाहै छ नि। अब यही गाउँमा भइसकेपछि पछि कुनै दिन जाउँला नि। अनि दाइ, त्यो प्रधानको बारेमा के सोचिराख्नु भएको छ नि?
लगभग सबै तयारी भइसकेको छ। अब कालो मोसो लाएर जुत्ताको माला लाउनु मात्रै बाँकी छ। उसले गरेको हरेक गल्तीको पर्दाफास गरेर उसको इज्जतको धज्जिया उडाउनु पर्नेछ। सौरभ, तिमी यो कुरामा सहमति छौ कि छैनौ?
तपाईँहरूले जे गरोस् दाइ, त्यसमा मेरो पूर्ण समर्थन छ। त्यतिका दिनसम्म जेलको चिसो हावा कसरी खाएको छु साला त्यही पापीले गर्दा हो। त्यसलाई त्यत्तिकै छोड्नु हुन्न दाइ। अघि बाटोमा आउँदाखेरि त्यसको छोरी नखरमलसँग भेट पनि भएको थियो। त्यसको बाउको बारेमा सबै कुरा भनिदिएको, केही पनि नबोलिकन गएँ।
अब त्यो बोलोस् पनि कसरी? बाउको सबै कुरा सुनेर तिमीलाई फसाएका छन्। अनि सौरभ, तिमीले त्यो निशालाई देखेपछि तिम्रो मनमा अलिअलि माया पलाएन?
मैले उसलाई निस्वार्थ माया गरेको थिएँ दाइ, तर त्यो निष्ठुरीले मेरो माया बुझ्न सकेन। साला यी धनीमानी मान्छेहरूले मायाको परिभाषा बुझ्दो रहेनछन्, नबुझ्दो रहेछन् दाइ, नबुझ्दो रहेछन्।
यस्तै हो सौरभ, यो माया प्रेम भन्ने कुरा। तिमीले त माया मात्रै गरेको थियौ, मैले त स्कुलदेखि नै माया गरेर बिहे गरेको थिएँ। साला त्यसले त छोडेर गई मलाई। अब यो माया प्रेमको कुरा के गरौँ,
त्यो त हो दाइ, छैटीको दिन भाबीले जे लेखेको हुन्छ नि त्यो त मेटाउनै पर्दो रहेछ।
छोडिदियो यी कुराहरू। अब भने त्यो कान्छा प्रधानको पर्दाफास भएपछि यो गाउँको मुहार नै फेरिन्छ। तर सुन, तिमीले पनि पाइला पाइलामा साथ दिनुपर्छ।
भइहाल्छ नि दाइ, तपाईँ ढुक्क हुनुहोस्। साला त्यो प्रधानप्रति मेरो मनमा प्रतिशोधको आगो कतिको बलेको छ त्यो त मलाई मात्र थाहा छ। त्यसलाई त्यत्तिकै छोड्नु, तपाईँ पूर्ण तयारी गर्नुहोस्, तपाईँलाई साथ म दिन्छु।
ल त सौरभ, अहिले म लाग्छु।
हुन्छ दाइ। कान्छा प्रधान, अब भने तेरो उठीबास लाग्ने दिन आयो।
लक्ष्मी भाउजू, ए लक्ष्मी भाउजू, हामी हो।
ए महान व्यक्ति पो आउनु भएको रहेछ, भन्नुहोस् के काम पर्यो?
हेर्नुहोस्, अब हिजोको दिनमा जे भयो भयो, यसलाई बिर्सिनुपर्छ। यो प्रधान खानदानलाई बेइज्जत गर्ने काम तपाईँहरूले नगरिदिनु होला। त्यो मोबाइलमा भएको भिडियो पनि मेटौँ र चौकी जाने काम पनि बन्द गरौँ। म तपाईँहरू सबैसँग माफी माग्छु।
ए भनेपछि आज कान्छा प्रधानले मेरो घरमा आएर माफी माग्ने दिन पनि आयो होइन? वाह, कति राम्रो गर्नुभएको है। यो सारा गाउँलेलाई र स्वयं म एकल महिलालाई पनि र एउटा शरण पर्न आएको बिचरा केटोलाई तपाईँले कतिसम्म दबाब गर्नुभएको छ, कतिसम्म गर्न सके भन्नुहोस् त तपाईँले। अनि आएर मेरो घरमा आएर हात जोड्दैमा, खुट्टा समाउँदैमा माफी दिन्छु भनेर सोच्नु भएको छ। तपाईँले यो माफी कदापि पाउनुहुन्न। तपाईँ त त्यो खोरमा गएरै छान्नुहुन्छ, बुझ्नुभयो? तपाईँलाई झड्का लाग्यो होइन? लक्ष्मीको घरमा आएर माफी मागेपछि सबै माफी दिन्छे भनेर आउनुभएको होला। मेरो कुरा सुन्दाखेरि झड्का लाग्यो। तपाईँले माफी पाउनुहुन्न, हेर्दै जानुस्।
गौरी, ए गौरी, होइन घरमा छैन कि क्या? ढोका त खुलै छ। ए छोरी,
हजुर बा।
एक अम्खारा पानी लिएर आउनु बा, साह्रै प्यास लाग्यो।
ल ल बा, ल्याइहालेँ
एक अम्खारा पानी लिएर आऊ भनेर भनेको कत्रो बेर लाग्यो त, कस्तो पानी तिर्खा लागिरहेछ।
ल्याइहालेँ बा, ल्याइहालेँ
छिटो लिएर आऊ न, छिटो लिएर आऊ।
ल्याइहालेँ त बा पानी।
ल ल्याऊ। सहर बसेर बानी बिग्रेछ छोरी। गाउँघरमा काम नगरे धेरै वर्ष भएको थियो। यति एक बारी स्याउला काटेर ल्याउँदाखेरि ज्यान गलो। अनि मैले बोलाउँदाखेरि बोल्दै बोलिनौ त, घरभित्र चाहिँ तिमी के गरिरहेको थियौ नि?
खाना पकाउँदै थिएँ बा भित्र। बरु तपाईँलाई भोक लाग्ला, हिँड्नु जाउँ भित्र भात खान।
अब बोलाउँदाखेरि धेरै बेरसम्म बोलिनस्, अनि कहाँ गइछे भन्न ठानेको। भोक त लागेको थियो नि छोरी। ल ठिक छ नि त, जाउँ हिँड, के पकाएकी छौ खाउँ। फोन पो आयो फेरि। हेलो,
रिथे दाई, तुरुन्तै मेरो घर आउनु त। यहाँ कान्छा प्रधान मसँग माफी माग्न आउनु भएको छ।
ए हो र? ल बहिनी ल, म आइहालेँ है त।
बा कसको फोन थियो?
लक्ष्मी बहिनीले फोन गरेको, कान्छा प्रधान त्यहाँ गएर बहिनीसँग माफी माग्छु भनेर बसिरहेको छ अरे, छिट्टै आउनु भनेर बोलाएकी छिन्। अब म त्यहाँ जान्छु ल।
बा त्यसो भए म पनि जान्छु न।
अहिले जानु पर्दैन क्या छोरी, म गएर आउँछु, घर बसिराख्न। ल म गएँ है।
हुन्छ बा। ल ल बा, त्यो पर्दालाई त लगाउने दिन आएको छ, राम्रैसँग सबक सिकाएर आउनु नि त्यसलाई।
हुन्छ छोरी हुन्छ, ढुक्क परेर बस्न त।
हुन्छ बा।
बाबा कहाँ जानुभयो फेरि? सौरभ जेलबाट कसरी छुट्यो? बाबा पनि कहाँ जानुभयो होला?
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
हजुर काकी भन्नुहोस् त।
बाबु तुरुन्तै मेरो घर आऊ त, यहाँ कान्छा प्रधानले माफी माग्न भनेर आएका छन्।
ए हस् काकी हस्।
रिठे दाई, बासु, ऊ महाशय माफी माग्न आउनु भएको छ, के गर्ने भन्नुहोस्।
ए उहाँ महाशय माफी पो माग्न आउनुभएको यहाँ? हुन्छ नि त लक्ष्मी, हुन्छ, माफी दिउँ, त्यो पनि पुरस्कार सहित। के कसो बासु?
बरु तपाईँहरू भन्नुहुन्छ भने म तपाईँहरूको खुट्टा समातेर माफी माग्न चाहन्छु। यो मोबाइलको भिडियो चौकी जाने काम बन्द गरिदिनुहोस्, एकचोटिलाई क्षमा दिनुहोस्।
हो हजुर, कान्छा प्रधानलाई अहिले माफी गरिदिनुहोस् हजुर। खुट्टै समातेर ढोक गर्छु भनिसक्नु भयो त हजुर। त्यो भिडियो मेटाएर अहिले चौकी जानलाई रोकेर यति कान्छा प्रधानलाई सहयोग गर्नु पर्यो हजुर। उहाँले गल्ती गरिहाल्नुभयो, अब गल्ती गर्दिनँ, माफी माग्छु, तपाईँहरूको खुट्टै ढोक्छु भनिसक्नुभयो त हजुर। यति हजुरहरूबाट हामीले क्षमा माग्यौँ हजुर।
त्यही भएर अब गाह्रो साह्रो भएको बेला मैले सके नसके पनि सहयोग गरेकै छु। अब कहिलेकाहीँ अलिकति मेरो दम्ब बढी भयो होला, यो दम्बलाई चाहिँ गाउँठाउँको मान्छे सम्झेर तपाईँहरूले क्षमा दिनु पर्यो। म माफी माग्न तयार छु।
हो हजुर, माफी दिनुहोस् हजुर।
कालो मोसो दलेर जुत्ताको माला लगाएर अनि तिम्रो खुट्टा ढोग्यो भने बल्ल माफी पाउँछ नि। के कसो हो? त्यति गरेपछि त हुँदैन।
त्यतिले मात्रै पुग्दैन काका, यिनले हामीलाई कतिसम्म गरेका छन्। तपाईँ हिजो आएको मान्छेलाई त यिनले पेल्न लगाइसके भनेपछि मलाई, मेरो आमालाई र मेरो घरको सदस्यलाई कतिसम्म पीडा दिएका छन् त्यो मैले बिर्सेको छु। अझ मलाई त त्यो पैसाको लोभ देखाएर कति नराम्रो काम गर्न लगाए। मेरो जागिर पनि यिनीहरूले गर्दा खोसिएको हो। यस्ता पापीलाई त हामी सबैको खुट्टा खुट्टा छोएर माफी मागेर यो भिडियो देखाएर प्रहरी चौकी लगाउनुपर्छ। त्यतिले मात्र पुग्दैन, प्रहरी चौकी गएपछि बल्ल आनन्द हुन्छ र यो गाउँलेहरूले आनन्दको सास फेर्न पाउँछ।
ठिक भन्यौ तिमीले।
खोज्नु जुत्ताको माला, जानु भित्र।
कता छ जुत्ता? छैनन् थोत्रा?
लिएर आउनुहोस्।
कालो मोसो तयार गर। मैले पनि कहाँ बिर्सिया छु र? म त्यसै गाउँ छोडेर गएको हुँ र? यिनका दाजुले, यिनका सन्तानले मलाई पनि कम त दुःख दिएको थिए र? ए लक्ष्मी बहिनी, जुत्ताको माला तयार भएन?
हजुर तयार गरिसके दाइ।
ए बासु, त्यो कालो मोसो पनि लिएर आइज।
हुन्छ काका। कान्छा प्रधान गयो तिम्रा दिनहरू। खुब म कान्छा प्रधान हुँ, कान्छा प्रधान, मान इज्जत भन्थ्यौ नि, इस थायो मान इज्जत तिम्रो अब। काकी।
बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त। थाहा छैन कहाँ कहिले हुन्छ
लक्ष्मी, मलाई माफ देऊ लक्ष्मी। अब आइन्दा म यस्तो हरकत कहिल्यै गर्नेवाला छैन।
यो जुनीको
मलाई माफ देऊ।
लेखान्त।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.